हामी निरन्तर आज 55 दिनसम्म कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौँ। कञ्चन तिमिल्सिनाको अहिलेको अवस्था क्रमिक सुधार हुन्छ र फेरि उही अवस्थामै जान्छ। अहिले पछिल्लो समयमा केही सुधार हुन्छ। धेरै दर्शकहरूले भनिरहनु भएको छ कञ्चनलाई छिट्टै निको होस्, कञ्चन पहिलेकै अवस्थामा फर्किउन् भन्ने सबै दर्शकहरूको त्यो माया, त्यो आशीर्वाद यसरी व्यक्त गरिरहनु भएको छ। कञ्चन तिमिल्सिना आज करिब 15 दिन भेन्टिलेटरमा उपचार गराइरहनु भएको छ। क्रमिक सुधार हुन्छ र फेरि उही अवस्थामा जान्छ। घर परिवारजन पनि कहिले खुसी दिन्छन् कञ्चनले, कहिले निराश बनाए जस्तो महसुस पनि घर परिवारले गरिरहनु भएको छ। कञ्चन तिमिल्सिनाको स्वास्थ्यमा सुधार आएर पहिलेकै अवस्थामा आए भने सबै दर्शकहरू र परिवारजन, आफन्तजन सबै तपाई हामी सबैलाई कति खुसी हुन्थ्यो होला। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनाको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौं। भगवानसँग हामी प्रार्थना गरिरहेका छौं। धेरै दर्शकहरूले पनि कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस् भन्ने कामना गरिरहनु भएको छ। अनिसा कुमाल र कञ्चन तिमिल्सिनाको प्रेम प्रसंगले यति बेला चर्चा बटुलेको छ। उनीहरू प्रेम विवाह भागेर काठमाडौँ गएर विवाह गरेका थिए। विवाह गरेको त्यो सम्बन्ध धेरै लामो समय टिक्न सकेन। कञ्चनले त्यही पीडालाई सहन नसकिसकेपछि कञ्चन हस्पिटल भर्ना हुने अवस्था आइपर्यो र क्रमशः उनी आज 55 दिन भइसक्यो हस्पिटलमा उपचाररत छन् र उनको स्वास्थ्यमा पहिला भन्दा केही सुधार त आएको छ। तैपनि भने जति तपाई हामीले जति चाहेका थियौं सुधार यतिसम्म भइदिए अझ राम्रो हुन्थ्यो भने, तर यति सुधार त्यति राम्रो हुन सकिरहेको छैन। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस् हामी यही कामना गर्छौं। कञ्चन तिमिल्सिनाका परिवारजन दर्शकहरू यतिखेर कञ्चन तिमिल्सिनाको अवस्थाको बारेमा के भयो होला भनेर जिज्ञासाहरू राखिरहनु भएको छ। धेरैले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ र ती शीघ्र स्वास्थ्य लाभको कामना र तपाईहरूको त्यो आशीर्वाद, हाम्रो आशीर्वाद, पशुपतिनाथको आशीर्वाद, भगवानको आशीर्वाद, आफन्तजनको त्यो माया ममता स्नेहले कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको हुनेछ भन्ने हामी आशावादी छौं। कञ्चन तिमिल्सिना पहिलेकै अवस्थामा फर्किए भने झन् कति राम्रो हुन्छ। हेर्नुहोस् त, कञ्चन तिमिल्सिना अहिले एउटा अनिसाको लागि यो अवस्थामा पुगेका छन्। भोलि बिहान स्वास्थ्यमा सुधार भएसँगै हामीसँग प्रत्यक्ष रूपमा आएर बोल्न पाए र कञ्चनलाई देखाउन पाएर उनले के कस्तो अवस्था थियो, कस्तो सम्बन्ध थियो र साँच्चीकै अनिसाले जबरजस्ती बिहे गरेको भनेर मिडियामा भने तापनि ती फोटाहरू हामी देख्न सक्छौं। जबरजस्ती गरेर खिचिएका फोटा होइनन्, खुसी राजी खुसीको साथमा खिचिएको फोटा जस्तो देखिन्छ। सबै आफ्नो त्यो पोजिसन स्टाइलमा ती फोटाहरू खिचिएको छ। त्यसकारण चाहिँ अनिसाले कञ्चन त्यो अवस्थामा पुगिसकेपछि मिडियामा आएर मलाई जबरजस्ती काठमाडौँ लगेर विवाह गर्न खोजियो, जबरजस्ती सिन्दुर लगाइदियो भन्ने कुराहरू अनिसाले गरिरहेकी छिन्। यति बेला त्यो सबै कुरा बाहिर आउने थियो। ती फोटाहरू देख्दा जबरजस्ती कुनै कि जबरजस्ती होइन, अनिसा पनि पुरै राजी भएर कञ्चन तिमिल्सिनासँग विवाह गरेको जस्तो हामी अनुमान गर्न सक्छौं, ठोकुवाको साथ पनि भन्न सक्छौं। ती फोटाहरू राजी खुसीको साथ खिचिएको हो। राजी खुसी नभएको भए सायद फोटा खिच्न आनाकानी गरिन्थ्यो होला, फोटा खिचिन्थेन होला। यस्तै हो, कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस् हामी भगवानसँग यही प्रार्थना गर्छौं, श्री पशुपतिनाथसँग यही प्रार्थना गर्छौं। कञ्चन तिमिल्सिना पहिलेकै अवस्थामा आइदिए भने सबैलाई एकदमै राम्रो हुन्थ्यो। घर परिवार लगायत हामी सबै दर्शकहरूलाई पनि धेरै खुसीको कुरा हुन्थ्यो। कञ्चन तिमिल्सिनालाई शीघ्र स्वास्थ्य लाभको कामना, तिमीलाई छिट्टै नै निको होस् यो कामना गर्छौं। र जसरी मम्मी पनि कति पीडामा हुनुहुन्छ तिम्रो लागि, तिमी यो अवस्थामा छौ, तिमी ठिक भयो भने मम्मी कति खुसी हुनुहुन्छ होला, हामी कति खुसी हुन्छौं होला, दर्शकहरू कति खुसी हुनुहुन्छ होला। तिमीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौं हाम्रो तर्फबाट। चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले त्यो पीडालाई सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्केकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरू फेसबुकमै मायाको कुरा भयो अनि पछि उनले माया स्वीकार गरिन्, तर अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी छिन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी छिन्। अनिसाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका छन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्रै घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिसा बताउँछिन्। तर यता कञ्चनका परिवारले भने अर्कै दादी गरिरहेका छन्। कञ्चनका आमाका अनुसार अनिसाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको उनले बताएकी छिन्। अहिले कञ्चनको अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले क्रमिक सुधार हुँदै गइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पछिल्लो केही दिन यता कञ्चनको औषधिको डोज घटाएर 10 ml मा पुर्याइएको छ। स्वास्थ्य अवस्था पनि बिस्तारै सुधार हुँदै गएको छ। कञ्चनका दुवै खुट्टा चल्न छोडे। केही दिन अघि डाक्टरले प्यारालाइसिस हुन्छ भन्ने जिकिर गरेका थिए। नभन्दै त्यो पनि भयो मात्रै होइन, दुवै हातहरू पनि निष्क्रिय हुँदै गइरहेका छन्। कञ्चनलाई अन्य रोग अस्पतालमा देखाउन पाए अझ उत्तम हुन्थ्यो भन्दै डाक्टरले भनेपछि सवारी साधनमा यस्ता बिरामीलाई राख्नुले स्वास्थ्यमा झनै असर हुने डाक्टरहरू बताउँछन्। पछिल्ला केही दिन यता कञ्चनको दाहिने खुट्टा निष्क्रिय भएपछि देब्रे खुट्टाले भने सामान्य हर्रक गरेको थियो, तर हिजो आज भने देब्रे खुट्टा समेत निष्क्रिय भयो। कञ्चनले आफ्ना आफन्तलाई पूर्ण चिन्न थाले, साथै उनको टाउकोमा समेत उठाउन थालेपछि केही बोल्न भने नसकेको अवस्थामा 85 ml को ओखतीको डोजबाट सुरु गरिएको अहिले 5.5 यानि कि उनको सुधार भएको डाक्टरहरूले आकलन गरिरहेका छन्। कञ्चनको अवस्था एकदमै नाजुक देखिरहँदा भेन्टिलेटरमा लग्ने अवस्था आइपरेको र लगिएको थियो। आज भेन्टिलेटरमा लगेको 12औं दिन भइसक्यो, तर पनि स्वास्थ्यमा बिस्तारै सुधार आइरहेको चिकित्सकहरू बताइरहेका छन्। कञ्चनलाई कुन खालको न्युमोनिया भएको आकलन गर्न नसकिएको, दबाईको एकदमै हाई डोज दिँदा पनि अवस्था नसुध्रिएको बताएका छन्। अन्तत कञ्चनका ती आँखाहरूले अनिसालाई नै पर्खिरहेको धेरैको आकलन गरेका थिए, तर कञ्चनको मम्मीका अनुसार उनले अनिसालाई भेट्न नचाहेको बताएकी छिन्। अनिसाकी मम्मीले भनिन्, पटक पटक होसमा आउँदा हामीले बाबुलाई सोधेका थियौं अनिसालाई भेट्ने मन लागेको छ हो भनेर सोद्धा उनले भेट्दिन भनेका थिए। अनि अर्को वाक्य उसले मेरो लाइफ ड्यामेज भो मात्रै भनेका थिए। बस उनले बोलेको बोली यति नै मात्रै थियो। आफ्नो नाति यसरी अस्पतालको बेडमा लाचार भएको हेर्न आफूलाई गाह्रो भएको र मेरो नाति खेलाउन सरह भएको भन्दै डाँको छोडेर बेसरी रुनुभयो हजुरआमा। आखिरी साउको भन्दा ब्याजको माया नहो भनेर भक्कानिएर रोएकी छिन्। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस्, हामी यही कामना गर्छौं र अलि कर्मिक सुधार हुँदै पनि गएको छ। अनिसा कुमालको प्रेम काण्डमा परेका कञ्चन तिमिल्सिना माया प्रेम धेरै टिक्न सकेन। कञ्चनले यसो नगर्न पर्ने थियो। वास्तवमा माया प्रेममा, चोखो माया प्रेममा यस्तै हुने गर्छ। त्यही पनि अहिले आफ्नो हजुरआमा मम्मीहरूलाई धेरै टेन्सन परिरहेको छ। यतिका दिनसम्म भेन्टिलेटरमा राखेर उपचार गरिरहँदा खर्च पनि धेरै भएको छ, सहयोग पनि उठिरहेको जानकारी प्राप्त पारिवारिक स्रोतले हामीलाई जानकारी दिएको छ। र कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस् र धेरैले भरोसा अथवा धेरैले भगवानसँग प्रार्थना गरिरहेका छन् कि कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस्, यही कामना गरिरहेका छन्। शीघ्र स्वास्थ्य लाभको कामना, कञ्चन तिमीलाई छिट्टै ठिक होस्, ठिक भएर तिम्रो बोली सुन्न पाए अझ हामी धेरै खुसी हुन्थ्यौं, परिवार लगायत दर्शकहरू पनि धेरै खुसी हुनुहुन्थ्यो। त्यसकारण चाहिँ तिमीलाई छिट्टै नै भगवानको कृपाले छिट्टै नै तिमी बोल्न सक्ने र तिमी हिँड्न सक्ने, तिमी पहिला जस्तो अवस्थामा थियो त्यही अवस्थामा आउन सक्यौ भने हामीलाई पनि खुसी, सबैलाई खुसी हुन्थ्यो। कञ्चन तिमिल्सिनाको हामी फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। हामी निरन्तर कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्टहरू हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ।